अनि हाम्रो लामाहरू कहाँ जानुपर्छ थाहा छ? कि टिबेटमा नुन बोकेर जानुपर्छ कि भारतमा जानुपर्छ हामी बुद्ध धर्म पढ्नलाई, हो कि होइन भन्नु त? हाम्रो गुरुहरूको पालमा तपाईँ खेम्बु बन्नको लागि कि त इन्डिया जानुपर्छ कि त टिबेट जानुपर्छ, कि भोटमा जानुपर्छ कि त भारतमा जानुपर्छ कि तपाईँ बुद्ध धर्मको अध्ययन गर्नको लागि। कहाँको मान्छे तपाईँ हामी कहाँको रे? नेपालको मात्रै होइन, कहाँको रे? हेत्तेरिका, बुद्ध जन्मेको देशको नागरिक के? अनि बुद्ध शिक्षा लिन चाहिँ कहाँ जानुपर्छ रे? अर्कोको देशमा जानु पऱ्यो नि होइन? यो कति विडम्बना हो कि होइन सर? बुद्ध जन्मेको देशको मान्छे बुद्धिस्ट बौद्ध धर्म सिक्नको लागि कुम्लो बगेर कि भारत जानु पर्थ्यो कि त भोट जानु पर्थ्यो हाम्रो लामा गुरुहरू। अनि हाम्रो थेरावादी बुद्धिज्महरू नेवार समुदायको वज्रचार्य पनि छ, बन्दीहरू पनि छ। बन्दीहरू कि त बर्मा जानु पर्थ्यो कि श्रीलङ्का जानु पर्थ्यो। त्यो हामी बुद्ध जन्मेको देशको मान्छेहरूको हालत। र अहिले पनि तपाईँ हामी यो बुद्ध धर्मले हामी जान्ने बुझ्ने खोज्यौँ भने भविष्यमा पनि हाम्रो हुनेवाला हालत यही हो। त्यसकारणले यसमा जनप्रतिनिधि, नेता, प्रधानमन्त्रीदेखि राष्ट्रपति सबैले यो कुरोलाई मनन गर्नुपर्छ। अनि मात्रै तपाईँ हामी यो देश बुद्ध जन्मेको देशको हो भनेर हामीले अन्तर्राष्ट्रिय जगतमा हामीले यो चिनारी पहिचान दिन सक्छ। भन्नु त भन्छ नि यो देशको राष्ट्रपतिहरू, प्रधानमन्त्रीहरूले ठुल्ठुलो चाइनाको ठुल्ठुलो शक्तिशाली संसारको पाहुनाहरू राष्ट्रपति आउँदा सम्बोधनमा चाहिँ सिधै भन्छ, welcome to land of the Buddha भनेर भन्दैन, सब भन्छ नि। यहाँको राष्ट्रपति प्रधानमन्त्री सबैले भन्छ, नेताहरूले ठुल्ठुलो राष्ट्रसभातिर तपाईँले सगरमाथाको देश र बुद्ध भूमिमा स्वागत छ सबैले भन्छ। तर बुद्धको ज्ञानको रूपमा चाहिँ सिङ्गो पनि भाँदैन, फेरि लुम्बिनीमा कहिले पनि जाँदैन। त्यस कारणले अनि बुद्ध धर्म चाहिँ खालि गुम्बा र बिहार मात्रै सीमित। अनि त्यो गुम्बा र बिहार पनि आस्थाले मात्रै जाने हो, अनि दर्शन त कहाँ हो कहाँ हो, त्यो फिलोसफी त कहाँ हो कहाँ हो। त्यस कारणले यो कुरामा यसरी हामी कमजोर भएको कारण त्यो। त्यस कारणले बुद्ध भनेको चाहिँ कुरोको चुरो चाहिँ के हो त? बुद्ध सबैले मान्न मिल्छ है। यहाँ क्षेत्रीले पनि मान्न मिल्छ, बाहुनले पनि, बाहुनको छोराहरू खेम्बु भइरहेको, बाहुनको छोराहरू बुद्धिज्ममा डाक्टर भइरहेको। अनि हाम्रो यहाँतिरको चाहिँ बाहुन दाजुभाइहरू चाहिँ अब यो त भोटेको धर्म हो भन्ने होला चाहिँ बुद्ध होइन। यसमा यो त तामाङ भोटियाहरूले मान्ने हो, यो त हामी बाहुन क्षेत्रीलाई मतलब छैन है भनेर यस्तो भ्रम पालेर बसेर चाहिँ दिमाग यत्रो बोझो बोकेरै। त्यस्तो होइन। अब बाहुन छेत्री पनि बुद्धको मन्दिरमा जाने बसाल्नु पर्यो। अब बुद्ध जयन्तीको शान्तिको र्याली हुन्छ नि यहाँ बुद्ध जयन्तीमा, बुद्धको जयन्ती वर्षमा एकचोटि मान्छ, त्यो बेलामा सबै नेपाली भाग लिन सक्नुपर्छ। अनि मात्रै तपाईँ बुद्ध जन्मेको देशको नागरिक बन्न सक्छ। यो मैले धर्मभन्दा अलिकति सामाजिक राष्ट्रियताको कुरा गरेको, यो अलिकति मैले छुट्टै विषय कुरा, किन भन्दा यो कुरा पनि गर्नुपर्छ हामीले। खालि धर्म मात्रै कुरा गऱ्यो भने हाम्रो मान्छे ए यो धर्म मात्रै भन्छ, तर यस्तो कुरा हो भने हामीले बुद्धलाई चाहिँ त्यही कारणले के त ए बुद्ध त शान्तिको प्रतीक हो, यो के पनि होइन, समाज र समुदायको लागि के पनि यसले के पनि गर्दैन भन्ने ठुलो भ्रम। यस्तो होइन। बुद्ध दर्शन संसारको सबैभन्दा महत्त्वपूर्ण दर्शन हो है। त्यस कारणले गर्दा अघि भने जस्तो बुद्ध के अरे बुद्धलाई नेपाली हो भने यहाँ को धर्म मान्छ मान्दैन, धर्म मान्ने नमान्ने, धर्म मान्ने भित्र पनि विभिन्न धर्म मान्ने, कोही क्रिस्चियन होला, कोही हिन्दू होला, कोही के होला। धर्म नमान्नेले पनि म समाजवाद भन्नेहरू, म चाहिँ मार्क्सवादी भन्नेहरू, जसले पनि बुद्धलाई चाहिँ तपाईँले नकार्न पाउँदैन, बुद्धलाई चाहिँ मान्नुपर्छ। तपाईँ नेपाली हो, नेपाली भएपछि नेपालको राष्ट्र विभूतिलाई तपाईँले मान्नुपर्छ। बुद्धिस्ट भएकोले होइन, तपाईँ राष्ट्रियताको हिसाबले, नेसनालिटीको हिसाबले, राष्ट्रियताको हिसाबले बुद्धलाई चाहिँ नकार्न मिल्दैन। यदि तपाईँले बुद्धलाई नकार्नु, राष्ट्रलाई नकारेको जस्तो हुन्छ। त्यस कारणले बुद्ध भनेको सीमित तामाङ, गुरुङ, शेर्पा, भोटे, नेवारहरूसँग मात्रै, तामाङहरूसँग मात्रै जोडेको विषय हो। यो नेपालीहरूसँग जोडेको विषय हो, नेपालको राष्ट्रभूमिसँग जोडेको विषय हो। त्यस कारणले बुद्ध भनेको राष्ट्र विभूति हो र राष्ट्रभूमिसँग, नेपालसँग जोडेको विषय भएको कारणले यो बुद्ध भन्ने विषय सिर्फ एउटा समुदाय तामाङ, गुरुङ, शेर्पा, राई, लिम्बू, नेवारसँग मात्रै होइन, यहाँ सबै नेपाली राष्ट्रभूमिसँग जोडेको भएको कारणले बुद्धलाई सबै नेपालीले मान्न मिल्छ। आज गोरोहरू आएर बौद्धमा, खैरीहरू आएर रातो लुगा लगाएर बुद्धिस्ट पढिरहेछ, चाइनिजहरू आएर बुद्धिस्ट पढिरहेछ, अनि नेपालीहरू यहाँ अरूहरू चाहिँ ए हामी त पढ्नु हुँदैन, बुद्धिस्ट त तामाङ गुरुङ यो भोटियाहरूको भन्छन्। त्यो होइन, त्यो बिल्कुल गलत। त्यस कारणले यहाँ बाहुन, छेत्री, राई, लिम्बू, यो सारा सर्वप्राणी सबै नेपालीले सबैले बुद्धलाई मान्न मिल्छ है। यहाँ जसले मान्छ उसकै हो त्यो बुद्ध। त्यस कारणले चाहिँ पानी जस्तो धर्म भनेको बुद्ध पानी त्यहाँ पँधेरीबाट धाराबाट थापेर लग्यो भने बाहुनको घरमा लगे पनि त्यही पानी हो।
तामाङको घरमा लग्यो भने त्यो एउटै पानी हो, त्यो पानीमा कुनै परिवर्तन आउँछ? आउँदैन। त्यस कारणले पानी जस्तो हुनुपर्छ धर्म भने, कुनै विभेद हुनु हुँदैन। कसै जाति र वर्ग र सीमित समुदायको लागि विशेष त्यस्तो खालको चाहिँ क्याटेगोरी हुनु हुँदैन। धर्म भनेको सबैले एकनासले लागू हुन सक्नुपर्छ, पानी जस्तो कञ्चन हुनुपर्छ। सबैले त्यो पानी बाहुनले खाए पनि तिर्खा मेट्छ, तामाङले खाए पनि तिर्खा मेट्छ। धर्म पनि यस्तै हुनुपर्छ, त्यो बाहुनले मान्दा पनि पुण्य लाभ हुने, तामाङले ढोक्दा पनि हुने, यस्तो खालको हुनुपर्छ धर्म भनेको। होइन भने मलाई मान्यो भने तिमी स्वर्ग पुग्छ, मलाई मानेन भने तिमी नर्क पुग्छ, मेरो मात्रै सर्वे सर्व हो, तिम्रो चाहिँ के पनि होइन भन्ने कुरा गर्छ भने त्यो चाहिँ समाज भड्काउने बाहेक त्यसमा कुनै पनि त्यसको समाजको पनि उपलब्धि हुँदैन। त्यस कारणले समय चाहिँ 15 मिनट ओभर भइसकेको छ। त्यही कारणले यो पञ्चशील है, पञ्चशीलको कुरा धेरै महत्त्वपूर्ण छ। अब यो आजको दिन यो हाम्रो इन्द्र सरोवरमा म यो पालिकामा मैले माथि पहिले फागेलको कालिका माध्यमिकमा मैले 7 दिनसम्म प्रवचन गरेको थिएँ त्यहाँ, पोहोर है, पोहोर भर्खर, पोहोर हो कि परार हो, त्यहाँ चाहिँ स्कुलमा धेरै माहौल थियो। त्यहाँ बाहुन पण्डित पनि एकजना हुनुहुन्थ्यो, लामामा चाहिँ म थियो। बाहुन पण्डितले आधा दिन, मैले आधा दिन गर्थ्यो र हामीले 7 दिनसम्म मैले त्यो फागेलमा प्रवचन गरेको थियो। त्यो चाहिँ विद्यालयको भवन निर्माणको लागि नै थियो। त्यसको विद्यालय भनेपछि त्यहाँ धर्मसँग मात्रै जोडेन, तर यहाँ चाहिँ जहाँसम्म लाग्छ धर्मको पनि विषय भएको कारणले कोही नआउन सक्ला, तर त्यस्तो होइन। बुद्ध धर्म जसले पनि मान्दा हुन्छ। त्यस कारण यो पनि किन भयो भन्दाखेरि हामी जागरण नभएको कारणले, धार्मिक जागरण छैन हाम्रो समुदायमा। हामी राजनीतिकमा तोके पार्टी, यो पार्टी, त्यो पार्टी फेरि फर्र भनिदिन्छ। काङ्ग्रेसको अथवा एमालेको माओवादीको सोध्यो भने अहिले यो पालिकाकोदेखिको नेतादेखि लिएर माथि केन्द्रको सबै कन्ठै हुन्छ। त्यो सामान्य कर्म के अरे उसलाई सबै भनिदिन्छ क्या, यो पालिकाको यतिवटा नेता छ, माथि केन्द्रमा यति सबै भनिदिन्छ। तर हाम्रो आफ्नो चाहिँ भित्रको कुराहरू, ज्ञान गुणको कुराहरू चाहिँ हामी जिरो छ। त्यस कारणले यो किन भयो त भन्दा हामीले यस्तो खालको जागरण कार्यक्रमहरू राखेन। त्यस कारणले हाम्रो यो सुमन श्रेष्ठज्यूको कार्यकालमा यो कार्यक्रम यसरी सुरुवात, यो ऐतिहासिक कार्यक्रम हो। यो भोलि गएर 20 वर्षमा यसको इतिहास कोर्छ। 20 वर्षमा तपाईँको पनि जीवनमा यो इतिहास हुन्छ कि मैले यस्तो गरेको थियो, यसले चाहिँ तपाईँलाई सन्तुष्टि मिल्छ यो कामले है। त्यस कारणले हामीले जीवनमा कर्म गर्नुपर्छ। त्यो कर्म चाहिँ कहिले पनि पश्चाताप नहोस् रे के त्यो कर्मले, जीवनमा गरेको कर्मले। त्यस कारणले यो एकदम ऐतिहासिक र एकदम धार्मिक, यो सामाजिक, यो सबै मानवताको कर्म हो। त्यस कारणले यो कार्यक्रम इन्द्र सरोवरमा दोस्रो पटक मेरो यो बृहत धार्मिक प्रवचन हो।